नेपाली नहीं बुझते हैं,
नेपाली नहीं समझता है?
थोड़ा थोड़ा।
थोड़ा थोड़ा नेपाली बुझ्नुहुन्छ?
हाँ, थोड़ा थोड़ा।
ओके, यहाँ ड्युटी गर्नुभएको कति हो? कितना साल होगा सर आपको?
2 वर्ष।
2 वर्ष हो गया।
हाँ,
इंडिया का कौन सा रास्ता?
मैं बिहार।
हाँ, बिहार। बिहार से आप?
हाँ जी।
ए अच्छा है ना यहाँ का मौसम?
मौसम तो यहाँ का बहुत अच्छा ही है, लेकिन बारिश होते रहता बराबर।
हाँ, बहुत चैलेंज दे रहा है ना मौसम। अच्छा, आपको पोस्ट क्या है?
सर्वे।
सर्वे है आपका।
हाँ जी।
अच्छा, आपको पता है कितना प्रतिशत काम फिनिश हुआ?
अभी 75%।
75% हुआ, 25% बाकी है।
हाँ, अब हाँ जी, हाँ जी, थोड़ा सा बस यही उठेगा आपका बस।
हाँ अच्छा, हाँ ये उठेगा तो अच्छा होगा। हाँ अच्छा होगा। हाँ, टाइम के अवधि में कितना वर्ष लगेगा आप?
अगर बारिश, अगर जैसे कि बाढ़ की अगर समस्या उतना नहीं हुआ, पानी अगर बारिश उतना ढंग से अगर नहीं होगा तो 3 साल के अंदर कंप्लीट।
हाँ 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 हाँ
अगर बारिश अगर हो जाएगा तो 5 साल 6 साल ऐसे।
हाँ, 3 हो जाएगा तो लंबा लगता है। हाँ अच्छा, आपका शुभ नाम?
रोहित कुमार रजक।
रोज कुमार रजत।
हाँ जी।
अच्छा, इन्फॉर्मेशन के लिए मैं thank you देना चाहता हूँ। मेरे यूट्यूब चैनल सीन नेपाल है, सर्च कर सकता है।
अच्छा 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 अच्छा
अच्छा सर, मैं अरुण-३ का वीडियो अपडेट करता हूँ, सीन नेपाल यूट्यूब चैनल है मेरे,
अच्छा।
आप सर्च करो। अच्छा, thank you sir.
Okay.
नमस्ते, आज पनि म तपाईँहरूलाई चाहिँ यहाँ अरुण-३ को ड्याम साइट एरियामा आएर चाहिँ यहाँको दृश्यहरू तपाईँहरूलाई राख्न खोजिरहेको छु। दर्शकवृन्दहरू, आजको भिडियो चाहिँ स्पेसल रहनेछ। अरुण-३ को ड्याम साइटमा चाहिँ कामको प्रगतिहरू के के भइरहेछ भन्ने कुरो चाहिँ तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूले ब्याकग्राउन्डमा दृश्य देखिराख्नु भएको छ अरुण-३ जलविद्युत आयोजनाको ड्याम साइट चाहिँ यहाँ चाहिँ यो मूल यो मेन टनेल, पानी छिराउने टनेलको मेन दृश्य चाहिँ तपाईँहरूलाई देखाइरहेको छु भने ड्याम साइट चाहिँ त्यहाँ बनिरहेको छ। यहाँ चाहिँ विगत अरुण नदी चाहिँ यहाँ बगिरहेको थियो, अहिले चाहिँ यो अस्थायी टनेल मार्फत चाहिँ भित्र छिराइसकिएको छ होइन। हामी चाहिँ यो अस्थायी टनेल र यो अस्थायी ड्याम साइटमा उभिएर चाहिँ यहाँको दृश्य तपाईँहरूलाई राखिराखेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्दहरू, आजको दृश्य भनेको स्पेसल हुनेवाला छ। बाँकी दृश्यतर्फ लागौँ त, यता जाउँ।
अहिले चाहिँ ठ्याक्कै यो अरुण-३ जलविद्युत आयोजनाको ड्याम स्थलमा चाहिँ हामी छौँ र ड्याम स्थलमा चाहिँ ड्याम बन्नको लागि चाहिँ यहाँ अरुण नदीलाई चाहिँ छिराइएको मेन पोइन्टमा चाहिँ हामी आइसकेका छौँ। यहाँ चाहिँ आफ्नै टनेल तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ यतातिर ड्याम बन्नुको लागि चाहिँ यहाँ यो ड्याम बनाइएको छ र यहाँनिर अरुण नदी चाहिँ छिरै पुरा यो वालमा। अनि हामी यो स्थलमा छौँ र यहाँ चाहिँ तपाईँहरूले यो पानी चाहिँ कसरी छिर्छ भनेर तपाईँहरूलाई अहिले कसरी छिरिरहेको छ तपाईँहरूले देखिराख्नु भएको छ। अरुण नदीको बहाव चाहिँ अहिले सानो भएको छ, किनभने अहिले फागुनको आज 19 गते मात्रै हो। प्रायः फागुन चैतमा चाहिँ पानी यहाँको बहाव चाहिँ कम हुन्छ, अनि त्यसले गर्दा चाहिँ यहाँ यस्तो देखिएको हो। अनि भन्दै तपाईँहरूलाई यहाँको दृश्य चाहिँ कस्तो लागेको छ कमेन्ट गर्नु होला। यहाँ बनिराखेको यो जुन मैले रिपोर्टिङ गरिरहेको छु होइन, यहाँको यो ड्याम चाहिँ। र पहिला अरुण नदी बग्ने साइडको दृश्य चाहिँ यतातिर हो। यतातिर चाहिँ अरुण नदी बगिरहेको थियो, यता यो साइडमा चाहिँ अरुण नदी बग्थ्यो। अहिले चाहिँ आफ्नै ड्यामदेखि सिधै यतातिर चाहिँ बगिरहेको छ। यो दृश्य तपाईँहरूले हेरिसकेपछि चाहिँ अरुण नदी चाहिँ जता पनि ढल्काउन सकिँदो रहेछ क्या। यो अब मान्छेले अरुण नदीहरूलाई जता जता ढल्काउन खोज्यो त्यतै सकिँदो रहेछ। फेरि शक्ति रहेछ, प्रविधि रहेछ होइन, पानीलाई चाहिँ अहिले स्वास्थ्य यहाँ छिराइएको छ। त्यसले गर्दाखेरि आजको यो दृश्य चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ तपाईँहरूले कमेन्ट गरिदिनु होला। र अरुण-३को ड्याम साइड स्थलको दृश्यको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। चाहिँ यो दृश्य यहाँ लिनुहुन्छ। बाई, धन्यवाद।